कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 को मालाखेती अस्पतालमा निःशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सोमबारबाट सञ्चालनमा आएको छ। गोदावरी नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा यस क्षेत्रमा स्त्री रोग, हाडजोर्नी, नाक कान घाँटी, जनरल सर्जरी, जनरल मेडिसिन सम्बन्धी चेक जाँच तथा उपचार सेवा दिन लागेको छ। धनगढीको केजी हस्पिटल प्रणालीको प्राविधिक सहयोगबाट विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनमा आएको छ। केजी हस्पिटलका doctor Deepak Kumar Singh, doctor Soni, doctor Ghanshyam Joshi सँगै डाक्टर सिर्जना अधिकारी र डाक्टर विकास चन्द लगायतको उपस्थितिमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालनमा आएको छ। गोदावरी नगरपालिकाको स्वास्थ्य क्षेत्रमा योगदान र गर्दै आएका क्रियाकलापबारे जानकारी गराउँदै गोदावरी नगरपालिकाको विकट क्षेत्र मानिने फुलबस्ती, हाटखोली, वडा नम्बर 12 को सल्लीचाप, नाइल, कोलमुना लगायत अन्य ठाउँमा पालिकाको विकट बस्तीमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालनमा आएको र यस वर्षको अन्तमा मालाखेती अस्पतालमै 3 दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालनमा आएको जानकारी स्वास्थ्य शाखा प्रमुख नवराज अवस्थीले बताएका छन्।
सम्पूर्ण चिकित्सकज्यूहरू, सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, त्यस्तै यस अस्पतालमा काम गर्ने अन्य कर्मचारीज्यूहरू र चाहिँ आजको यो शिविरबाट चाहिँ फाइदा लिन आउनुभएका समस्त चाहिँ नागरिक या जनसमुदायहरू, यहाँलाई सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। यो आजको कार्यक्रम हाम्रो नगरपालिका गोदावरी नगरपालिकाको आयोजनामा यहाँहरूलाई विशेषज्ञ सेवा दिनको लागि आयोजना गरेको कार्यक्रम हो। यहाँहरूलाई थाहा छ, नगरपालिकाले विभिन्न किसिमको आधारभूत स्वास्थ्य सेवा अन्तर्गत विभिन्न ठाउँमा विभिन्न स्वास्थ्य संस्थाहरू चाहिँ खोलेको छ र यो मालाखेती अस्पताल भनेको पनि नगरपालिकाको एकमात्र नगर अस्पताल हो, जहाँबाट विभिन्न आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ दिने गरिन्छ। तर यो विशेषज्ञ स्वास्थ्य सेवा दिनको लागि यो खासमा यो अस्पताल तोकिएको चाहिँ होइन, यो आधारभूत स्वास्थ्य सेवा दिनको लागि तोकिएको अस्पताल हो। तैपनि हामीले हाम्रो चाहिँ नगर प्रमुखज्यू लगायत उहाँको सम्पूर्ण टिमले यो नागरिकहरूलाई हामीले कहिलेकाहीँ यसो चाहिँ वर्षमा एक दुई पटक विभिन्न ठाउँमा विशेषज्ञ स्वास्थ्य शिविर मार्फत पनि स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भन्ने चाहिँ भनाइ उहाँको रहेको हुनाले हामीले यो आयोजना गरेका हौँ। आजको कार्यक्रममा हाम्रो नगर प्रमुखज्यू आफ्नो कार्यव्यस्तताको कारणले गर्दा यो नगरपालिकाभन्दा बाहिर हुनुहुन्छ, त्यसले गर्दा उहाँ आउन सक्नु भएन। उहाँले यहाँहरूको पनि सुस्वास्थ्यको कामना गर्नुभएको छ र उहाँको तर्फबाट चाहिँ यहाँहरूलाई पनि अब धन्यवाद ज्ञापन गरिदिनु र यहाँबाट दिएका जति सेवा छ ती सेवाहरूलाई पनि यहाँले भरपुर रूपमा चाहिँ प्रयोग गर्नु र फेरि अझ आगामी दिनहरूमा ती सेवाहरूलाई चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ, के के सेवाहरू चाहिँ अब गर्दाखेरि अझ राम्रो हुन सक्छ भन्ने बारेमा पनि सुझाव सङ्कलनको साथमा आउनुहोला भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र जुन हामीलाई चाहिँ यो प्राविधिक सहयोगको लागि जुन हाम्रो डाक्टर साहबहरू केजी अस्पतालको उहाँ सिंह डाक्टर लगायत उहाँको जुन टिम आउनुभएको छ उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले विगतमा पनि हामीलाई चाहिँ विभिन्न स्वास्थ्य शिविर सञ्चालन गर्नमा सहयोग गर्नुभएको थियो। हिजो पनि हामीले भर्खरै फुलबस्तीमा पनि एउटा शिविर चाहिँ आयोजना गरेका थियौँ, विशेषज्ञ स्वास्थ्य शिविर। त्यसमा पनि हामीलाई पद्मा अस्पतालको चाहिँ विशेषज्ञ डाक्टरहरूबाट पनि त्यहाँ हामीले सेवा प्रदान गरेका थियौँ। त्यस्तै केही दिन अगाडि हामीले अतरी अस्पतालका विशेषज्ञ डाक्टरहरूलाई पनि लगेर हामीले केही शिविरहरू सञ्चालन गरेका छौँ। एवं प्रकारले हामीले यो हाम्रो नगरपालिकाभित्रमा दुर्गम ठाउँलाई विशेष केन्द्रबिन्दुमा राखेर प्लस चाहिँ अब यहाँ यो ठाउँ चाहिँ अब एउटा रिफरल ठाउँ भएको हुनाले यसलाई पनि हामीले विशेष ग्राह्यता दिएर चाहिँ यहाँ पनि यो शिविरको आयोजना भइराखेको छ। र यो शिविरबाट यहाँहरूले चाहिँ हाड जोर्नी सम्बन्धी चाहिँ महिलाको रोगसँग सम्बन्धित कुराहरू, त्यसपछि विभिन्न रोगहरू सम्बन्धित कुराहरूको चेक जाँच यहाँहरूको हुनेछ। प्लस चाहिँ केही त्यस्तो किसिमको साधारण किसिमको अपरेसनहरू जस्तै हाइड्रोसिल, हर्निया त्यस्तो किसिमको अपरेसन गर्नु पर्यो भने डाक्टर चिकित्सकको सल्लाह अनुसार त्यसको पनि व्यवस्थापनको काम हामीले चाहिँ यहाँ गरेका छौँ। यो शिविर आजदेखि 3 दिनसम्म चल्नेछ, 17, 18, 19 गते। र यो शिविरको लागि चाहिँ सहयोग गर्नुहुने हाम्रो जुन आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँहरू मार्फत अझै पनि कुनै व्यक्ति त्यस्तो चाहिँ समुदायमा केही समस्या भएका त्यस्ता व्यक्तिहरू छन् भने उहाँ विशेषज्ञ डाक्टरहरूसँग चाहिँ चेक जाँचको लागि यहाँहरूले पनि प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने पनि आशा लिँदै यहाँहरूको चाहिँ सुस्वास्थ्यको कामना गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद।
मान्यवरहरू, यो 3 दिने स्वास्थ्य शिविरमा नगरपालिकाले आयोजना गरेको स्वास्थ्य शिविरमा हामी 3वटा डिपार्टमेन्टको डाक्टरहरू यहाँ आएर हजुरहरूको सेवा गर्न इच्छुक छौँ। अब यसमा विशेष गरी हाड जोड्नेको डाक्टर साहबले यहाँ एक्सरेको अनि खुन पिसाबको जाँचको पनि व्यवस्था भएको हुनाले आफ्नो जे जति समस्या छ सबै सम्पूर्ण समस्याहरू राखेर उहाँबाट पनि मद्दत लिनुहोला। महिला सम्बन्धी विशेषज्ञ डाक्टर साहब हुनुभएको हुनाले जस्तो समस्या छ जे जति छ अहिले आफू आफ्नो चेक जाँच गराउने, घर गएर हाम्रो नौला सरले भन्नुभयो जस्तो अरू छिमेकीहरूलाई पनि भनेर पर्सिसम्म यो हामीसँग मौका छ, त्यति बेलासम्म गएर कुनै अपरेसन गर्नुपर्ने केसहरू देखियो भने त्यसको अपरेसनको पनि व्यवस्था हामीले गर्ने भन्ने विचार गरेका छौँ। अनि सर्जरीमा चाहिँ हाइड्रोसिल, हर्निया अनि बाबासिर, अरू पनि गाँठागुठीहरू के पलाएको छ भने त्यसको पनि अपरेसन सकेसम्म यहीँ अस्पतालमा पनि अपरेसन थिएटर छ, यहीँ गर्ने। यहाँ गर्न नसके पनि अस्पताल के अरे अपरेसन शुल्क निःशुल्क गरेर अपरेसनको खर्च नलाग्ने गरी केजी अस्पतालमा हाम्रो अस्पतालमा लगेर पनि गरिदिने हामीले निर्णय गरेका छौँ। अब हजुरहरूले यो मौकाको भरपुर उपयोग गर्नुहोला र यो भन्दै धन्यवाद।
मेरो वडामा यो कार्यक्रम चलाइदिनु, जो उहाँले हामीलाई सहयोग गरेर यो कार्यक्रममा आउनु भएको छ। 3-3 दिनसम्म यी वडावासीका दाजुभाइ दिदीबहिनीहरूलाई निःशुल्क रूपमा औषधि उपचार इभन अपरेसन सहित गरिदिने भन्ने अहिले प्रमुख अतिथिज्यूको मुखारबिन्दुबाट सुन्न आयो। यी कार्यक्रमहरू यो ठाउँमा गर्न पहल गर्नुहुने सम्पूर्ण टिमलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ यो नगरपालिकाको तर्फबाट अघि नवराज सरले भनिसक्नु भएको छ, मेयर साहब लगायत हामी सबैले हाम्रो वडामा यो कार्यक्रम हुनुपर्छ, 12वटै वडामा यो कार्यक्रम हुनुपर्छ। हाम्रा चाहिँ कुना काप्चामा बसेका दिदीबहिनीहरूले चाहिँ निःशुल्क रूपमा औषधि उपचार पाउनुपर्छ, स्वास्थ्यको इलाज हुनुपर्छ भन्ने मान्यताका साथ हामी लागेका थियौँ। त्यो लगाई उहाँहरू सबैले, हामीले होइन, नगरपालिकाले होइन, उहाँहरू सबैले सफल गरेर यो ठाउँमा पुर्याइदिनु भएको छ। यहाँहरूले धैर्यताका साथ चाहिँ रहेर आफ्नो पालोमा आफ्नो चाहिँ सम्पूर्ण जे व्यथा छ उहाँहरूलाई सुनाएर इलाजतिर जानुहुनेछ र यहाँ स्वस्थ भएर जानुहुनेछ भन्ने यहाँहरूमाझ अनुरोध गर्दै।